पुगेन भने त चटनी हो नि नाच्न गर्नलाई भन्दा।
चार दिन होइन, चार दिन त यो।
सबैले निकालेर राख्ने स्वाद आउँछ पो भन्दा। थोपी थोपी खानु चाहिँ भन्दा भात टन्नै ल्याएको छु। भान्जाले आजसम्म एक महिनासम्म मलाई पकाएर, भुरुङको उता फेरि त्यो परीक्षा चलेको क्याम्पसको क्याम्पस। भान्जाले एक महिनासम्म मलाई पकाएर खानु दिँदाखेरि थाकेर होद्दु न बिचरा। अब कसैले दिएको खाना पानी हुन्थ्यो, कहिलेकाहीँ त मैले मुखमा रुन्थेँ भन्न र आज हाम्रो नारायण भूषाल दाईको गुराँस जङ्गल रिसोर्ट भन्नेमा आयौँ। अझ डाँडामा बसेर खान लागेको थियौँ, बित्दै नष्ट हावा यस्तो चल्ने हुन्छ कि टोपी सोपी लैदिएर झोला लैदिएर मैले थाल लैदिन्छ भनेर यता लिएर आएँ। त्यो माथितिर त साइकल लादो नि हो त, अर्को त झुनेर जाने के भन्छन् रे, जिप लाइन त्यो पनि हो त।
जिप लाइन।
घोडामाथि चढ्ने ठाउँ पनि हो त। त्यहाँदेखि त उतापट्टि त फाटा कुद्रा यस्तो के अरे। ए अँ, यहाँ त फेरि त्यो तालिम प्राप्ति होइन, तालिम गरेर मान्छेलाई कसैका कुमसुम दुख्ला सकस गर्ला त्यस्तालाई सन्चो गराउने ठाउँ पनि हो त। धोइ पऱ्यो सबै उडाइदियो अन्त पहिले रोटो जस्तो खानुहोस् त, उडाइहाल्यो त। खाना नि मिठो छ, सिधा सिधा खानुहोस् त भन्छ। हेऱ्यौँ नि सर।
हजुर।
सबै भयो होइन, त्यो घिउ र खुर्सानी कमी भयो, त्यो लिएर आउनु पऱ्यो है। यो ठाउँमा आएर यो कमी छ भने त किन पार्नेहरू छन् ल, छ ल्याउन भुलेर हौ। घिउ र खुर्सानी त्यहाँबाट त ऊ त्यो मुही पनि देखेको थिएँ अहिले मैले। पर सासो भन्छ त्यो रोटी चाँडै खानु सुकाइदिइहाल्छ अहिले। जडीबुटी यसो उतातिर देखाइदिनुहोस् कस्तो ठाउँमा छ भन्ने हेर्नु सर साथीहरूले।